जय मसीह मेरो प्रियहरू, स्वागत छ तपाईँलाई हाम्रो बिहानीको प्रार्थनामा। तपाईँलाई थाहा छ, हर दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुने गर्छ। तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, किनभने हर दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुन्छ। आउनुहोस्, आज म तपाईँलाई बाइबल पढ्ने सही तरिका सिकाउने छु। आज 6वटा कुराहरू छन्, तपाईँले ध्यान दिएर आज त 6वटा कुरालाई गर्नुभयो भने बाइबल पढेर तपाईँले सजिलै बुझ्न सक्नुहुन्छ एक्ज्याक्टली प्रभुले तपाईँलाई के भन्न खोज्नुभएको भन्ने कुरा। आमेन। अनि आउनुहोस्, म तपाईँलाई एकदमै छोटकरीमा बुझाउने छु। तपाईँले बुझ्नुभयो भने आजको वचनद्वारा साँच्चै नै तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुनेछ। पहिलो कुरा के छ भन्दा, जब तपाईँ बाइबल पढ्नुहुन्छ, बाइबल पढ्दा पहिलो कुरा तपाईँले नोटमा लेख्नुपर्छ है। तपाईँले एउटा नोट बनाउने, नोटमा चाहिँ लेख्ने, लगभग एउटा नोटमा चाहिँ तपाईँले भनौँ न 6वटा कुराहरू लेख्नुपर्ने हुन्छ। पहिलो कुरा चाहिँ तपाईँले लेख्नुपर्छ परमेश्वरको बारेमा है। परमेश्वरको बारेमा भनेर लेख्ने, टपिकै त्यही, परमेश्वरको बारेमा है, परमेश्वरको बारेमा लेख्ने। परमेश्वरको बारेमा लेख्दै गर्दा तपाईँले जब बाइबल पढ्नुहुन्छ, तपाईँले परमेश्वरको बारेमा के भेटाउनुहुन्छ? जस्तै तपाईँले भेटाउनुभयो परमेश्वर ज्योति हुनुहुन्छ है, अनि उहाँले चाहिँ उहाँ ज्योति भनेर लेख्ने। अनि परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, धर्मी हुनुहुन्छ, आउँछ नि त। तपाईँले पढ्नुभयो भने हो त्यो धर्मी, उहाँ धर्मी हुनुहुन्छ, उहाँ विश्वासयोग्य हुनुहुन्छ भनेर लेख्ने। त्यसरी गर्ने बाइबल पढ्दा तपाईँलाई सजिलो हुन्छ यो कुरा है। त्यसरी तपाईँले चाहिँ लेख्ने। अनि दोस्रो कुरा चाहिँ पाप है, जे पनि पापका कुराहरू छन् त्यो पापको कुरा लेख्ने। जस्तै तपाईँले पढ्दै गर्दा झुट भनेर आयो, झुट नबोला, झुट बोल्नु हुँदैन फलाना ढिस्काना, अथवा झुट भन्ने शब्द आयो भने झुट एउटा पाप हो, लेख्नुहोस् झुट भनेर। अर्को धोका भने भेटाउनु भयो, अब धोका पनि एउटा के हो, पाप हो, लेख्ने है। यी दुइटा तपाईँले लेख्ने। मैले भनेको तपाईँले बुझ्दै हुनुहुन्छ नि है। सुरुमा चाहिँ परमेश्वरको बारेमा पढ्दै गर्दा परमेश्वर ज्योति हुनुहुन्छ, म जीवनको ज्योति हो भन्नुहुन्छ नि त येशूले होइन। ओ म जीवनको ज्योति हो अथवा म जीवनको रोटी हो, त्यस्तो कुराहरू प्रभुले भन्नुहुन्छ भनेपछि उहाँ विश्वासयोग्य हुनुहुन्छ भन्छ, त्यो कुराहरू लेख्ने। दोस्रोमा चाहिँ पाप, जस्तै झुट अनि धोका होइन, अथवा चाहिँ रिस, यिनीहरू के हुन्, एउटा पाप हुन्। अनि एउटा पापलाई हामीले लेख्ने कपीमा। तेस्रो कुरा चाहिँ परमेश्वरको प्रतिज्ञा लेख्ने। परमेश्वरको प्रतिज्ञा के हुन्छ? म तिमीलाई निश्चय आशिष दिनेछु, तिम्रो वृद्धि गर्नेछु। उहाँ एउटा यो प्रतिज्ञा हो उहाँको। तपाईँले बाइबल पढ्दै गर्दा भेटाउन, म तँलाई आशिष दिनेछु, यो एउटा के हो, प्रतिज्ञा हो। उहाँले हामीलाई गरेको के हो, प्रतिज्ञा। यो प्रतिज्ञालाई पनि लेख्नुपर्छ हामीले। म तपाईँलाई बुझाउँदैछु है, तपाईँले राम्रोसँग बुझ्नुभयो भने तपाईँले चाहिँ क्लियरली बाइबल पढेर बुझ्न सक्नुहुन्छ कि सरर बाइबल पढेर काम छैन कि। तपाईँले बरु बाइबल पढ्नुहोस्, दिनमा एउटा अध्याय पढ्नुहोस्, त्यो एउटा अध्यायमा तपाईँले के के भेटाउनुहुन्छ। अघि मैले भनिहालेँ सुरुमा परमेश्वरको बारेमा, जस्तै परमेश्वर ज्योति हुनुहुन्छ, परमेश्वर ज्योति हुनुहुन्छ, परमेश्वर जीवनको रोटी हुनुहुन्छ, परमेश्वर जीवनको जल हुनुहुन्छ, परमेश्वर त्यस्तो के, परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, परमेश्वर धर्मी हुनुहुन्छ भनेर चाहिँ के के भेटाउनुहुन्छ त एक अध्यायभित्र है, त्यो तपाईँले चाहिँ लेख्ने। अथवा एउटा टपिकभित्र भनौँ न, एउटा टपिकभित्र तपाईँले जे जे भेटाउनुहुन्छ त्यो लेख्ने, पापको कुरा जे जे भेटाउनुहुन्छ त्यो लेख्ने, प्रतिज्ञाको कुरा जे जे भेटाउनुहुन्छ, म तँलाई आशिष दिनेछु भेटाउनु भयो एउटा कुरो है, यो लेख्ने। तिनवटा कुरामा तपाईँलाई बताइसकेँ। चौथो कुरामा चाहिँ आज्ञा लेख्ने। आज्ञा, परमेश्वरले हामीलाई के आज्ञा दिँदै हुनुहुन्छ त्यो आज्ञा लेख्ने। जस्तै मानिलिनुहोस् परमेश्वरले तपाईँलाई भन्नुभयो एउटा आज्ञा, जाऊ सुसमाचार सुनाऊ, सबैलाई चेला बनाऊ र मेरो पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ। यो तपाईँले भेटाउनु एउटा आज्ञा हो परमेश्वरको है। अनि यो आज्ञा चाहिँ उहाँले हामीलाई दिनुभयो आज। तपाईँले बाइबल पढ्दै गर्दा भेटाउनु मानिलिनुहोस् है। अनि यो आज्ञा भेटाएपछि तपाईँले आज्ञालाई लेख्नु पऱ्यो त्यहाँनिर, सुसमाचार सुनाऊ, चेला बनाऊ, पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ भन्नुभएको छ। यो परमेश्वरको आज्ञा हो, आज्ञामा लेख्ने। आमेन। अनि अर्को कुरो चाहिँ परमेश्वरले के गर्नुभयो, जस्तै मान्ने तपाईँ त्यो अध्याय पढेर त्यहाँ तपाईँले परमेश्वरले के गरेको भेटाउनुहुन्छ। जस्तै मानिलिनुहोस् 12 वर्षदेखि रगत बगेको स्त्री निको भई, त्यहाँनिर प्रभुले आश्चर्यको काम गर्नुभयो। के भेटाउन तपाईँले? प्रभुले आश्चर्यको काम गरेको भेटाए। प्रभुले आश्चर्यको काम गर्नुभयो। प्रभुले के गर्नुभयो भन्दा पाँचौँ कुरामा आश्चर्यका काम गर्नुभयो भनेर लेख्ने। अब छैटौँ कुरा चाहिँ त्यो टपिक यो पढेर तपाईँले के बुझ्नुभयो त्यसको एउटा टपिक दिने। तपाईँ आफैले चाहिँ एउटा नयाँ टपिक दिने, एउटा शीर्षक दिने कि नयाँ, तपाईँले पढेर के बुझ्नुभयो। जस्तै मैले अघि सुरुमा भने परमेश्वर जीवनको ज्योति हुनुहुन्छ, उहाँ विश्वासयोग्य हुनुहुन्छ, उहाँ धर्मी हुनुहुन्छ, उहाँको बारेमा तपाईँले।
पापमा चाहिँ धोका, झुट, रिस। आज्ञा के अरे प्रतिज्ञामा चाहिँ म निश्चय तँलाई आशिष दिनेछु। अनि चौथो आज्ञामा चाहिँ सुसमाचार सुनाऊ, चेलाहरू बनाऊ, पिता पुत्र पवित्र आत्मामा बप्तिस्मा देऊ। पाँचौँ कुरामा प्रभुले आश्चर्यका काम गर्नुभयो। छैटौँ कुरामा अब के गर्ने त, एउटा टपिक दिने, जीवनको ज्योति येशू हुनुहुन्छ भनेर शीर्षक दिन मिल्यो है। अनि ज्योति मात्रै दिए नि मिल्यो। त्यसरी एउटा कुनै एउटा शीर्षकको नाम दिने भनेको मैले है। ल अब यति कुरा भयो। नभए तपाईँले के भेटाउनु भन्दा परमेश्वरको बारेमा उहाँ जीवनको ज्योति हुनुहुन्छ, उहाँ विश्वासयोग्य हुनुहुन्छ, उहाँ धर्मी हुनुहुन्छ, उहाँ जीवनको रोटी हुनुहुन्छ, जीवनको जल हुनुहुन्छ भनेको तपाईँले भेटाउनु भयो। तपाईँले अब यहाँनिर भन्न सक्नुहुन्छ, परमेश्वरले तपाईँलाई भन्दै हुनुहुन्छ, हेर म जीवनको ज्योति हो, म जीवनको जल हो, म नै जीवनको बाटो हो, म विश्वासयोग्य छु, म माथि विश्वास गरेर हेर, म धर्मी हो भनेर येशूले तपाईँलाई भन्दै हुनुहुन्छ। दोस्रो कुरा के भेटाउनु, झुट, पाप, रिस। अब यो झुट, पाप, रिस तपाईँमा छ कि छैन भन्ने कुरा परमेश्वरले त्यहाँनिर तपाईँलाई सोध्दै हुनुहुन्छ त्यो अध्यायबाट। तपाईँले किनभने भेटाउनु भयो त्यो कुरा, हो कि कसैलाई दोषी नठहराउनु चाहिँ दोष त्यो पनि एउटा भयो। त्यस्तो कारणले अनि तपाईँले हेर्ने, अब तपाईँ आफै झुट बोल्ने बानी छ कि छैन तपाईँमा, रिसाउने बानी छ कि छैन तपाईँमा, त्यो कुरा तपाईँले आफैले विचार गर्ने। धोका दिने बानी छ कि छैन कसैलाई, तपाईँ धोकेबाज त होइन कतै, तपाईँ कतै झुट त बोलिराख्नु भएको छैन, तपाईँ कतै बेला बेला रिसाएको रिसाइ त गर्नुहुन्न, हँ? यो कुरालाई प्रभुले तपाईँले आफ्नो जीवनमा हेर भन्दै हुनुहुन्छ। यदि तैँले धोका दिने काम अनि झुट बोल्ने काम, रिस गर्ने काम तैँले आफ्नो जीवनबाट हटाइस् भने म जीवनको ज्योति हो, म विश्वास योग्य छु। हेर, प्रतिज्ञामा के थियो, म तँलाई आशिष दिनेछु, म तँलाई निश्चय आशिष दिनेछु यदि तँ यस्तो कुरालाई छोडिस् भने भन्न खोज्नुभएको उहाँले। किनभने म तँलाई निश्चय आशिष दिनेछु भन्नुभएको छ, तँलाई म आशिष दिन्छु भने मेरो आज्ञा छ कि सुसमाचार सुना, चेला बना, बप्तिस्मा दिने काम गर भनेर प्रभुले भन्नुभयो। तपाईँलाई आज्ञा दिँदै हुनुहुन्छ भन्ने कुरा हो। अनि पाँचौँ कुरामा उहाँले के गर्नु, आश्चर्य काम। तपाईँको जीवनमा पनि उहाँले आश्चर्यको काम गर्न सक्नुहुन्छ, तपाईँको जीवनलाई बदल्न सक्नुहुन्छ, तपाईँको जीवनमा चङ्गाइ र छुटकारा उहाँले ल्याउन सक्नुहुन्छ भन्ने कुरा हो। छैटौँ काम त तपाईँले एउटा शीर्षक दिने हो है। अनि यो तरिकाले तपाईँले बाइबल पढ्नु भने साँच्चै नै तपाईँले बाइबल एक्ज्याक्टली तपाईँलाई त्यो अध्यायबाट परमेश्वरले के भन्न खोज्दै हुनुहुन्छ भन्ने कुरा तपाईँले त्यहाँनिर चाहिँ नोटिस गर्नुहुन्छ। के कुरा परमेश्वरले मेरो जीवनमा भन्न खोज्नुभएको, मलाई के भन्न खोज्नुभएको भन्ने कुरा तपाईँले त्यहाँनिर सजिलै बुझ्नुहुन्छ। अनि त्यो बुझ्नको कारणले तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुन्छ, तपाईँको जीवन फेरि बन्न थाल्छ मेरो प्रियहरू। आमेन, हालेलुया। त्यो कारणले यस्ता कुरालाई तपाईँले ध्यान दिनुहोस्, प्रभुले काम गर्नुहुनेछ। हुन्छ, आउनुहोस् हामी प्रार्थनातिर जाउँ। पोखरामा हाम्रो चर्च छ, तपाईँ आउने इच्छा छ भने शनिबार बिहान 10 बजे आउन सक्नुहुन्छ। कहाँनिर आउने तपाईँ थाहा छैन भने तपाईँले फोन गरेर बुझ्न सक्नुहुन्छ। अनि तपाईँहरूमध्ये यदि कोही हामीलाई चर्च भवनको लागि सहायता गर्ने इच्छा छ भने हृदय खोलेर प्रभुको भवनको लागि तपाईँले सहायता गर्न सक्नुहुन्छ। किनभने जमिन लिएर हामीले चर्च बनाउने हो, त्यो कारणले हामी जम्मै आर्थिक चाहिँ हामीले गर्दैछौँ। त्यो कारणले तपाईँहरूले पनि हामीलाई सहायता गरेर आर्थिकमा दशांश आफ्नो भेटी पठाएर पनि हामीलाई सहायता गर्न सक्नुहुन्छ प्रभुको भवनको लागि, प्रभुको राज्यको लागि भनेर। एउटा कुरा हमेसा याद राख्नु, जब हामी परमेश्वरलाई दिने कुरामा सुनेर पनि नकराइकन बस्छौँ भने परमेश्वरले पनि हाम्रो प्रार्थना सुनेर नकराइकन बस्नुहुन्छ है। त्यो कारणले जब हामीले प्रभुलाई दिन खोज्छौँ, प्रभुले हामीलाई दिन खोज्नुहुन्छ। जब हामी प्रभुको लागि हृदय खोल्छौँ, प्रभुले पनि हाम्रो लागि हृदय खोल्नुहुन्छ मेरो प्रियहरू। आमेन। त्यो कारणले प्रभुको लागि हृदय खोलाउँ, पछि नहटाउँ। यदि तपाईँहरूमा सहायता गर्ने इच्छा छ भने हाम्रो स्क्रिनमा वाट्सएप नम्बर आयो होला लास्टतिर, तपाईँ हेर्न सक्नुहुन्छ लास्टतिर, नत्र डिस्क्रिप्सनमा नम्बर हुन्छ वाट्सएप नम्बर, तपाईँ त्यसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यसमा डाइरेक्ट फोन गर्दा पनि हुन्छ है। अनि प्रभुले तपाईँलाई धेरै आशिष दिनुहुनेछ। आउनुहोस् हामी प्रार्थनामा जाउँ। सबैजना आँखा बन्द गर्नुहोस्, म प्रार्थना गर्नेछु। प्रभुले तपाईँको जीवनमा काम गर्नुहुनेछ। परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु। सर्वशक्तिमान परमेश्वर, तपाईँ जिउँदो हुनुहुन्छ, तपाईँ भलो हुनुहुन्छ। खुदा, तपाईँको नाममा रा बा शाका छुटकारा छ। म प्रार्थना गर्छु जतिजना आफ्ना आफ्नो बिमारी भएको स्थानमा हात राख्नुभएको छ, हे मेरो परमेश्वर, म प्रार्थना गर्छु त्यहाँ भएको बिमारी धुवाँ भएर जाओस्। शाखा रागा ना राबा यामा से यामा सोखो लो मोन्दो खोब यामा सकथा न रबा न मन्द लगा लगा the न मन्द रबा। Fire, get out, get out, get out, छोड छोड छोड, फक यीशुको नाममा छङ्गाई छुटकारा, छङ्गाई छुटकारा, फ्री, छङ्गाई छुटकारा, फ्री। रे बे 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 यामा फायर, रे बे बे यामा फायर, रे गो रोबो फायर, शाखा रबा आउट आउट आउट, जाओ भाग थ्री रामा सोखो लोबो। छुटकारा भएको घोषणा गर्छु। हरेक बिमारीहरू जाओ यीशुको नाममा। टाउको दुख्ने बिमारी, माइग्रेनको बिमारी जाओ भाग यीशुको नाममा। कपाल जाने समस्या जाओ यीशुको नाममा। अन्धोपनको बिमारी, आँखाका नसा सुकेका छन्, ओ जलबिन्दु मोतीबिन्दु जे पनि छ भाग येशूको नाममा। बहिरोपनको आत्मा भाग येशूको नाममा। गुङ्गोपनको आत्मा भाग येशूको नाममा। यसै समय ओ जाओ इन जिजस नेम। येशूको नाममा घाँटीको समस्या जाओ येशू मसीहको सामर्थ्य नाममा। टन्सिलको बिमारी भाग येशूको नाममा। छातीको बिमारी भाग येशूको नाममा। छातीमा भएका दाग धब्बाहरू जाओ इन जिजस नेम। प्रार्थना गर्छु येशूको नाममा। पेटको समस्या भाग येशूको नाममा। ढाड दुख्ने समस्या भाग येशूको नाममा। हातगोडा दुख्ने समस्या भाग येशूको नाममा। गोडा दुख्ने समस्या भाग, निस्के इन जिजस नेम। म प्रार्थना गर्छु। रे गाना रामान्दा रबा साखा नखरा बाबा बाबा रिमान्दो लोखोनो रोबो यामा साखा नगरबा, fire and get out in Jesus name. म प्रार्थना गर्छु येशूको नाममा चङ्गाइ र छुटकारा भएको घोषणा गर्छु येशू नासरीको नाममा। राइट now ओ जाओ बिमारीहरू, राइट now जाओ समस्याहरू। रे बेसेकिया मासाखा नरबा, फायरले भस्म हुने आज्ञा गर्छु। आउट। गुप्त अङ्गको बिमारी भाग येशूको नाउँमा। ओ पेट दुख्ने समस्या जाओ, महिनामा त पेट दुख्ने, ढाड दुख्ने बिमारी जाओ येशूको नाममा। बढी रगतहरू बग्ने, सेतो पानी बढी बग्ने भाग येशूको नाउँमा। ओ गर्भहरू बन्द छ, खुलिजा बन्द गर्भहरू येशूको नाममा। गर्भमा भएको बच्चालाई सुरक्षित गर्छु, नर्मल डेलिभरी होस् मेरो परमेश्वर, म प्रार्थना गर्छु। आजै छुटकारा, छुटकारा, छुटकारा। ओ मुटुको समस्या छ, भाग येशूको नाममा। किडनीको समस्या छ, भाग येशूको नाममा। फायरले आउट इन जिजस नेम प्रार्थना गर्छु। यसै समय ओ पिम्पल्सहरू सबै जाओ। ओ यसै समय पिलोहरू आएको छ ठाउँमा, भाग येशूको नाउँमा। त ओ यसै समय कपाल झर्ने समस्या जाओ येशूको नाउँमा, येशूको नाममा जाओ। दाँतको समस्या भाग येशूको नाममा। दाग धब्बाहरू आएको छ शरीरमा, भाग येशूको नाममा। स्किन इन्फेक्सनहरू जाओ, स्किन एलर्जीहरू जाओ। ओ ज्वरो रुवा खोकी जाओ, डिप्रेसनको बिमारी जाओ, एङ्जाइटीको बिमारी जाओ येशूको नाममा, येशूको नाममा। सपना नराम्रो देख्ने भाग येशूको नाममा। ऐठन हुने, रातभर निद्रा नलाग्ने भाग येशूको नाममा। ज्वरोहरू जाओ येशूको नाममा। ओ पागलपन्थीको आत्मा भाग येशूको नाममा। मिर्गी बिमारी, काम्ने ढल्ने, fire, get out in Jesus name. येशूको नाममा चङ्गाइ र छुटकारा भएको घोषणा गर्छु। बुढाबुढीमा, परिवारमा मेलमिलापको आत्मा झैझगडा खत्तम होस्, अशान्ति खत्तम होस्, डिभोर्सहरू क्यान्सल होस् आज। जति पनि नसाका कुराहरू छन् भाग, गाँजा चुरोट रक्सी खाने, तम्बाकु खाने, हो विभिन्न किसिमका नसाहरू खुवाउने दुष्ट आत्मा गेट आउट येशूको नाउँमा। आजै त्यो नसाहरू ओ छुटेकोमा दावी गर्छु, घोषणा गर्छु इन जिजस नेम, फ्री येशूको नाममा। चङ्गाई छुटकारा भएको घोषणा गर्छु मेरो प्रभु आजै। ओ देश विदेश जाने द्वारहरू खुली जा, भिजा लागेर टिकट मिलोस्, आउन् आजै। ब्लेस येशूको नाममा टिकट मिलोस् प्रभु, उन्नति होस् हरेकलाई। ओ टिकट मिलोस्, जाउन् येशूको नाममा। ओ राम्रो काम मिलोस् प्रभु, म प्रार्थना गर्छु। PR, green card, citizenship certificate, डकुमेन्ट्सको काम, लाइसेन्स काम बनेको छैन, बनोस् आज इन जिजस नेम। म प्रार्थना गर्छु येशूको नाममा। सुगरका बिमारीहरू जाओ येशूको नाममा। ब्लड प्रेसरको बिमारी भाग येशूको नाममा। कोलेस्ट्रोलको बिमारी भाग येशूको नाममा। थाइरोइडका बिमारी जाओ येशूको नाममा। ज्वरो रुवा खोकीहरू भाग। ओ टाइफोइडका बिमारी जाओ, जन्डिसका बिमारी जाओ, मलेरिया, डेङ्गु, फायर, गन्दी आत्मा out in Jesus name. Oh, I command you in the name of Jesus, get out right now, free in the name of Jesus. चङ्गाइ र छुटकारा भएको घोषणा गर्छु आजै मेरो प्रभु। परिवारमा शान्ति अनुग्रह, परिवारमा शान्ति अनुग्रह। रेखा रामा मामा साखा नरबा रिखा न रामान्दो रोबो सोखोलो बोयामा साखा, फ्री येशूको नाममा। चङ्गाई छुटकारा भएको म घोषणा गर्छु, दावी गर्छु येशूको नाममा। भाग भाग येशूको नाममा। आजै मेरो प्रभु छुटकारा होस्। किडनीको बिमारीहरू जाओ येशूको नाममा। हात खुट्टा दुख्ने, गोडा दुख्ने बिमारी भाग येशूको नाममा। मुटुको प्रब्लम जाओ येशूको नाममा। हरेक बिमारीहरू जाओ, जन्डिस, मलेरिया सब भस्म भएको घोषणा गर्छु। ओ पत्थरीको बिमारी जाओ, टाइफोइडको बिमारी जाओ येशूको नाममा। एपेन्डिक्सको बिमारी भाग येशूको नाममा। पिनासका बिमारी जाओ येशूको नाममा। पाठेघरमा भएको समस्याहरू जाओ। ओ पाइल्स बिमारी जाओ येशूको नाममा। पित्त थैलीमा भएको समस्याहरू जाओ येशूको नाममा। प्यारालाइसिस बिमारी भाग येशूको नाममा। नसाहरू खप्टेको छ, च्यापिएको छ, काम गरेको छैन, आउट येशू मसीहको सामर्थ्य नाउँमा। ओ खप्टेका सबै नसाहरू आउट इन जिजस नेम। म प्रार्थना गर्छु येशूको नाममा। रेखा राबा बाबा मान्दा राबा शाखा राखा नाबा मन्दा राबा से निराखोलो रोबो मुन्दो रोबो यामा शाखा नग नग रग दर दरबा शा रेगाला राबा बाबा बा। आजै येशू नासरीको नाममा चङ्गाई अनि छुटकारा भएको म घोषणा गर्छु, दावी गर्छु in the name of Jesus. येशू ख्रीष्टको सामर्थ्य नाउँमा आजै टोटल्ली Be free in the name of Jesus. धन्यवाद प्रभु। एक एकलाई चङ्गाई र छुटकारा दिने, बन्धन तोड्ने परमेश्वर, ओ द्वारहरू खोल्ने मेरो परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। एक एकको जीवनमा सामर्थ्य परमेश्वर चङ्गाई र छुटकारा भएको घोषणा गर्छु। धन्यवाद। कोही सेम छैन। ओ आर्थिक सम्बन्धी हरेक श्रापलाई तोड्छु, गरिबीको श्रापलाई तोड्छु येशूको नाममा। फसेको पैसा आउने in the name of Jesus. ऋणहरू क्लियर होस्, कामकाज जबहरू मिलोस् येशूको नाममा। व्यापार व्यवसाय बिजनेस चलेको छैन, चल्न सुरु होस् आजदेखि येशूको नाममा। हरेक बिमारी जाओ, फ्री, चङ्गाई, छुटकारा, आउट इन जिजस नेम। धन्यवाद प्रभु, एक एकलाई छुटकारा दिने प्रभु, सबै महिमा तपाईँलाई दिन्छु। धन्यवाद, धन्यवाद। अनि माग्दछु बिन्ती प्रार्थना येशू प्रभुको नाममा, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर हो, यसलाई सेभ गरेर तपाईँले आफ्नो जे पनि छ दशमांश आफ्नो भेटी पठाउने इच्छा छ, चर्च भवनको लागि सहायता गर्ने इच्छा छ भने सहायता गर्न सक्नुहुन्छ। पोखरामा हाम्रो चर्च आउने इच्छा छ भने हामीलाई फोन गरेर आउन सक्नुहुन्छ। जे पनि छ प्रार्थना विषय पठाउन सक्नुहुन्छ, हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। जय मसीह।